नमस्कार, लोकपथ एस्ट्रोमा तपाईलाई स्वागत छ। म चिरञ्जीवी ढकाल सधैँझैँ पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2080 साल असोज महिनाको 25 गते बिहिबार, प्रदोष व्रत आज, त्रयोदशी श्राद्ध पनि आजै रहेको छ। असोज कृष्ण त्रयोदशी तिथि हो आज। पूर्व फाल्गुनी नक्षत्र, गरकरण, शुक्ल योग, सिंह राशिमा चन्द्रमा छन् आज। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा पाँचौँ भावमा र यसको प्रत्यक्ष दृष्टि एकादश अर्थात् आम्दानीको भावमा। पाँचौँ घरको चन्द्रमाले चाहिँ अध्ययन, अध्यापन, प्रेम यी सबैमा शुभ फल दिनेछन् भने आम्दानीको घरमा पनि देखेको हुनाले आम्दानी बढाउने योग रहेको छ। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा चौथो भावमा र यसको प्रत्यक्ष प्रभाव या सप्तम दृष्टि दशम भावमा। चौथो घरको चन्द्रमा अलिकति अनावश्यक चिन्ता बढाउने हुन्छ, मनमा धेरै कुराहरू खेल्ने हुन्छ, आमाको स्वास्थ्य या आफ्नो स्वास्थ्यको पनि चिन्ता लाग्छ भने यिनै अनावश्यक चिन्ता या टेन्सनका कारणले काममा पनि त्यति मन नलाग्न सक्छ, दशम भाव पनि प्रभावित हुन सक्छ। सो अनावश्यक चिन्ता नलिनुहोला। ध्यान योग मेडिटेसन गर्ने, भगवानको भक्ति गर्ने अथवा चाहिँ पारिवारिक कुराहरूमा रमाएर दिन बिताउँदा उत्तम हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि नवौँ भाव अर्थात् भाग्यको घरमा। तेस्रो भाव साहसको घर हो, दाजुभाइ दिदीबहिनीको घर हो, नवौँ घर भाग्यको घर हो। भाग्य, साहस, दाजुभाइ दिदीबहिनी एक आपसमा जोडिएको हुनाले दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईँलाई साहस पनि बढ्नेछ र भाग्योदय पनि हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा आज दोस्रो भावमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि अष्टम भावमा। दोस्रो भाव धनको भाव, धन भावमा बसेको चन्द्रमाले खर्च गराउन खोज्छ भने अष्टम भावमा पनि देखेको हुनाले अलिकति स्वास्थ्यमा पनि केही असर पुर्याउन सक्छ। सो स्वास्थ्य र धन यी दुईटा कुराहरूलाई विशेष ध्यान दिनुहोला, बाँकी कुराहरू ठिक छ। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा आज पहिलो भावमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि सातौँ भावमा। पहिलो भावमा बसेको चन्द्रमाले तपाईलाई सद्बुद्धि सद्विचार दिनेछ, शुभ फल दिनेछ भने यसको दृष्टि सातौँ भावमा बसेको हुनाले तपाईको प्रेम सम्बन्ध, वैवाहिक जीवन अथवा व्यावसायिक जीवन पनि निकै मिठो हुने योग बनेको छ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा बाह्रौँ भावमा खर्चको घरमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि चाहिँ रोग ऋण शत्रुको घरमा अर्थात् छैठौँ घरमा। बाह्रौँ भावको चन्द्रमा त्यति राम्रो मानिँदैन, अनावश्यक खर्च बनाउन सक्छ र त्यही खर्चका कारणले अथवा चाहिँ तपाईँको मुखबाट निक्लिने बोलीका कारणले मान्छेहरू रोग ऋण शत्रु यी तीनजनाले नै टाउको उठाउन सक्छन्। सो बोल्नुभन्दा अगाडि र खर्च गर्नुभन्दा अगाडि विशेष ध्यान दिनुहोला। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा एकादश भाव अर्थात् आम्दानीको घरमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि पाँचौँ घर अर्थात् सन्तान या अध्ययनको घरमा। आम्दानीको घरको चन्द्रमा आम्दानीका हकमा निकै शुभ मानिन्छ र यो चन्द्रमाको दृष्टि चाहिँ पाँचौँ भावमा परेको हुनाले सन्तान, प्रेम, अध्ययन यी सबै कुराहरूमा राम्रो छ। पेटको स्वास्थ्यको भने अलिकति बढी ख्याल गर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा दशौं भाव अर्थात् कर्मको स्थानमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि चौथो भाव अर्थात् सुखको घरमा। दशौं भावको चन्द्रमा निकै राम्रो मानिन्छ। काम गर्न मन लाग्छ, बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। गरेको कामको जस पनि पाउनुहुनेछ, राम्रो प्रतिफल पनि पाउनुहुनेछ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि सुखको घरमा परेको हुनाले कर्म सँगसँगै सुख जोडिएर आएको छ। गरेको कामले सुख नै दिनेछ। आमाको स्वास्थ्य या जमिन सम्बन्धी विवादमा केही राहत तपाईलाई महसुस हुन सक्छ। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा नवौं भाव अर्थात् भाग्यको घरमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि चाहिँ तेस्रो घर अर्थात् साहसको घरमा। सो आज तपाईले चाहिँ धार्मिक कामहरू गर्नुभयो भने अथवा चाहिँ बिहान उठेर अलिकति ध्यान, पूजापाठ, भक्ति, ध्यान योग मेडिटेसन बढी गर्नुभयो भने तपाईको भाग्योदयको योग बनेको छ। दाजुभाइ दिदीबहिनीको सहयोग आवश्यक परेको ठाउँमा लिनुहोला, उहाँहरूलाई आवश्यक परेको खण्डमा दिनुहोला। यो सहयोग दाजुभाइ दिदीबहिनीको सहयोगले नै महत्त्वपूर्ण कामहरू हुन सक्छन्, चाहे तपाईँका चाहे तपाईँको दाजुभाइ दिदीबहिनीका। सो सहयोगी बन्नुहोस्। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा अष्टम भावमा अर्थात् मृत्युको घरमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि दोस्रो भावमा अर्थात् धनको घरमा। अष्टम भावको चन्द्रमा त्यति शुभ मानिँदैन, स्वास्थ्यलाई विशेष ध्यान दिनु पर्यो र यसको प्रत्यक्ष दृष्टि दोस्रो भावमा परेको हुनाले चाहिँ धन खर्चको पनि योग बनेको छ। स्वास्थ्य र धन यी दुईटा कुराहरूलाई विशेष ध्यान दिनुहोला मकर राशि हुनेहरूले। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको आज चन्द्रमा चाहिँ सप्तम भावमा अर्थात् जीवन साथीको घरमा या व्यावसायिक साथीको घरमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि तपाईँको घरमा। सो जीवन साथीसँगको सम्बन्ध या व्यावसायिक साथीसँगको सम्बन्ध जस्तो बनाउनु हुनेछ तपाईलाई पनि प्रत्यक्ष त्यस्तै असर पर्नेछ। सकारात्मक सम्बन्ध बनाउनु भयो भने मान सम्मान प्राप्तिको योग बनेको छ। सम्बन्ध बिग्रियो भने मान सम्मान तपाईले गुमाउनु हुनेछ। सो तपाईको व्यवहारले तपाईले आज पाउने फलहरूको डिसाइड गर्नेछ। शुभ कर्म गर्नुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा र यो छैठौँ चन्द्रमाको प्रत्यक्ष दृष्टि 12औं भावमा अर्थात् खर्चको घरमा। छैठौं भावमा बसेको चन्द्रमाले मीन राशि हुनेहरूलाई रोग ऋण शत्रु तिनटैबाट माथि उठाउँछ, नयाँ नयाँ अवसरहरू दिन्छ, चाहे विदेशमा या चाहे स्वदेशमा। त्यसै गरेर यसको प्रत्यक्ष दृष्टि खर्चको घरमा भएको हुनाले खर्च भए तापनि शुभ कर्ममा खर्च हुने हुनाले तपाईलाई निकै आनन्दको अनुभूति हुनेछ। राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि तपाईको दिन शुभ रहोस्। ओम नमः शिवाय।